येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा शालोम। म मिका आज यस भिडियोमा गुड फ्राइडेलाई लिएर हजुरहरूको माझमा केही कुराहरू सेयर गर्न मन लाग्यो अनि त्यसैले म यस भिडियोमा आएको छु। आज गुड फ्राइडे अर्थात् येशू ख्रीष्टले चाहिँ आफ्नो प्राण, आफ्नो जीवनलाई चाहिँ हाम्रो निम्ति क्रुसमा दिनुभएको दिन अनि येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको दिन। अनि येशू ख्रीष्टले चाहिँ किन हाम्रो लागि चाहिँ आफ्नो प्राण, आफ्नो जीवनलाई चाहिँ दिनुभयो? किन उहाँ क्रुसमा टाँगिनु भयो? किनभने जब परमेश्वरले हामी मानिसलाई सृष्टि गर्नुभयो अनि तब उहाँले चाहिँ हामीलाई उहाँसँगको प्रेम सम्बन्धमा रहिरहनको लागि आज्ञाहरू दिनुभयो। तर हामी मानिस जाति चाहिँ आज्ञाकारी नभएर हामीले चाहिँ उहाँका आज्ञाहरूलाई चाहिँ तोड्यौँ, हामी अनाज्ञाकारी भयौँ र हामीले उहाँको दृष्टिमा पाप गऱ्यौँ र यो पापले चाहिँ हामीमा मृत्यु ल्यायो अनि यसले चाहिँ नरकको त्यो दण्डहरू चाहिँ हाम्रो जीवनमा ल्यायो। अनि यो मृत्युदेखि, यो नरकको दण्डदेखि चाहिँ हामीलाई छुटकारा दिने चाहिँ कोही पनि थिएन अनि कसैले पनि हामीलाई छुटकारा दिन सक्थेन। अनि हामी आफैले पनि के त हामीलाई ती कुराहरूदेखि बचाउन सक्थेनौँ। त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्र अर्थात् परमेश्वर नै येशू ख्रीष्ट चाहिँ अनि शरीरमा यस संसारमा आउनुभयो र उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ आफूलाई दिनुभयो। उहाँ चाहिँ हामीलाई हाम्रो पापदेखि चाहिँ हामीलाई छुटकारा दिनको लागि, हाम्रो पापहरू अधर्महरू चाहिँ क्षमा गर्नको लागि, हामीलाई त्यो पाप र अधर्मदेखि छुटकारा दिन, हामीलाई चाहिँ स्वतन्त्र गराउन, हामीलाई धर्मी ठहर्याउनको लागि र हामीलाई निको पार्नको लागि अनि हामीलाई जीवन दिनको लागि अनि त्यो मृत्युमाथि विजय हुन र मृत्युमाथि चाहिँ हामीलाई विजय दिनको लागि अनि त्यो नरकको दण्डदेखि चाहिँ हामीलाई के त बचाउन र हामीलाई चाहिँ स्वर्गको जीवन अनन्तसम्म उहाँसँगै रहनको लागि चाहिँ योग्य तुल्याउनको लागि त्यो शक्ति, त्यो अधिकार दिनको निम्ति चाहिँ उहाँले चाहिँ आफ्नो प्राणलाई, आफ्नो जीवनलाई चाहिँ क्रुसमा दिनुभयो। किनभने येशू ख्रीष्टको वचनले भन्दछ यशायाह 53:5ले, त्यो त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति पेलियो, हाम्रो शान्ति दण्ड उसमाथि पर्यो, उसले खाएका कोर्रा आकाशबाट आज हामी निको भएका छौँ, आज हामी चङ्गाइ भएका छौँ। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् यो गुड फ्राइडेको दिनमा। हुन्छ, येशू ख्रीष्टको नाममा जय मसीह तथा शालोम।